2026 को स्टुडेन्ट भिजाको बारेमा फुल डिटेल रूपमा जानकारी आजको यस भिडियोमा साथीहरू। 2026 मा साउथ कोरियाको स्टुडेन्ट भिजा सजिलो हुँदैछ कि गाह्रो हुँदैछ, नेपालबाट एप्लाई गर्दा कति खर्च लाग्छ र कसरी गरिन्छ एप्लाई र किन धेरै स्टुडेन्टहरूको भिजा पनि रिजेक्ट भएको छ भनेर फुल डिटेल रूपमा चाहिँ आज हामी यस भिडियोमा हैन फुल डिटेल रूपमा कुरा गर्नेछ। त welcome छ सबै साथीहरूलाई, मेरो नाम चाहिँ बुद्ध तामाङ, नमस्कार, आन्याङहासियो। र कोरिया जाने सपना तपाईँहरूको छ भने तपाईँहरूको स्टुडेन्ट भिजा भनेको एकदमै बेस्ट, सजिलो तरिकाले र छिटो तरिकाले तपाईँहरूले चाहिँ स्टुडेन्ट भिजामा पनि तपाईँहरू कोरिया जान सक्नुहुनेछ। र अब हामी सुरु गरौँ आजको टपिक स्टुडेन्ट भिजाको बारेमा हैन। यदि तपाईँ हैन कोरिया पढ्न जान सोचमा हुनुहुन्छ भने चाहिँ हैन यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है साथीहरू, किनकि म यसमा एकदम सत्य र हैन सत्य कुराहरू चाहिँ तपाईँलाई भन्ने छु है। त साथीहरू है, साउथ कोरियाको स्टुडेन्ट भिजाको 2026 सम्बन्धी फुल गाइड र यसमा चाहिँ के के प्रोसेस हुन्छ, डकुमेन्ट के कस्तो चाहिन्छ भन्ने बारेमा है। र सुरुमा हामी चाहिँ बुझौँ स्टुडेन्ट भिजा भनेको के हो त है। र यो स्टुडेन्ट भिजा भनेको चाहिँ तपाईँहरूको कोरियामा, साउथ कोरियामा पढ्न जाने भिजालाई चाहिँ स्टुडेन्ट भिजा भनिन्छ र पढाइ प्लस तपाईँहरूले सँगसँगै काम पनि गर्न मिल्छ है। यसरी चाहिँ तपाईँहरूको स्टुडेन्ट भिजा भनेको यो हो है, पढ्नको लागि प्लस काम गर्नको लागि हैन। त हाम्रो चाहिँ अब कुरा गरौँ स्टुडेन्ट भिजाको पनि यसमा चाहिँ दुई प्रकारको छ, एउटा D2 एउटा D4। D4 भन्ने बित्तिकै यो चाहिँ ल्याङ्ग्वेज भिजा, एक वर्षको कोर्स गर्नुपर्छ, 6 महिना क्लास जोइन गर्नुपर्छ, यसमा चाहिँ आइल्स गर्नु पर्दैन, यत्तिकै एप्लाई गर्न सक्नुहुन्छ। र एउटा D2 भन्ने हुन्छ, D2 भनेको युनिभर्सिटी जोइन गर्ने, डाइरेक्ट ब्याचलर जोइन गर्ने अथवा डाइरेक्ट डिग्री जोइन गर्ने हैन। यसरी गर्दाखेरि चाहिँ तपाईँले आइल्स चाहिँ जसरी पनि चाहिन्छ, टपिक लेभलहरू अब तपाईँहरूको पिटी लाग्ला हैन, तर आइल्स चाहिँ एकदम इम्पोर्टेन्ट है। आइल्स गरेर तपाईँहरू आइल्समा चाहिँ 5.5 चाहिँ ल्याउनै पर्छ र D2 मा एप्लाई गर्न पाउनुहुन्छ है। र अब तपाईँहरूको कुरा गरौँ अब डकुमेन्टहरूको बारेमा, के के डकुमेन्ट चाहिन्छ र कस्तो जिपिए चाहिन्छ हैन। र सुरुमा हामीलाई त चाहियो भनेको पासपोर्ट, तपाईँहरूको हैन राहदानी पासपोर्ट त चाहियो हैन, डेट एक्सपायर नभएको पासपोर्ट। र प्लस तपाईँहरूको अब एकाडेमिक सर्टिफिकेटहरू, तपाईँहरूको एसईई अथवा एसएलसी +2 गरेको छ भने अथवा ब्याचलर गरेको छ भने त्यस्तो डकुमेन्टहरू तपाईँहरूलाई चाहिन्छ है साथीहरू। र यदि तपाईँहरूको +2 पास गर्नुभएको छ र अब यसको कुरा गरौँ जिपिए, कसैको धेरै जिपिए छ, कसैको थोरै जिपिए छ। धेरै जिपिए भनेको तपाईँहरूको हैन 3 भन्दा माथि ल्याउनेले चाहिँ अब 3 भन्दा माथि ल्याउनु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ मेरो विचारमा तपाईँहरूले D2 मा एप्लाई गर्दा चाहिँ राम्रो है। किनकि हैन अहिले 2026 को नियम अनुसार है D2 मा एप्लाई गर्ने साथीहरूको जिपिए चाहिँ 3 भन्दा माथि ल्याउनै पर्छ अहिलेको नयाँ नियम अनुसार है। र तपाईँहरूको आइल्समा 5.5 ल्याएर तपाईँहरूले स्टुडेन्ट भिजाको, साउथ कोरियाको स्टुडेन्ट भिजाको D2 मा एप्लाई गर्न सक्नुहुनेछ है। र तपाईँहरूको यदि जिपिए कम छ, लो छ भने यानि कि बेस्ट भनेको चाहिँ 2.5 हो है। बेस्ट भनेको 2.5 अथवा 2.5 भन्दा कम छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, तर युनिभर्सिटी चाहिँ मिडियमको छान्नु होला। यसरी छान्दाखेरि तपाईँहरूको भिजा लाग्ने चान्स हुन्छ, एक्सेप्ट पनि गर्छ है। लो जिपिए भएको पनि गर्न सक्नुहुन्छ, तर युनिभर्सिटी चाहिँ अलिकति मिडियम क्वालिटीको युनिभर्सिटी भए पनि तपाईँहरूलाई सजिलो हुन्छ। र तपाईँहरूले D4 भनेको ल्याङ्ग्वेजको लागि जाने हो, ल्याङ्ग्वेज भिसाको लागि जाने हो, त्यहाँ गएर तपाईँहरूले पढ्दै काम गर्न सक्नुहुन्छ है स्टुडेन्ट भिसा यसरी है। र तपाईँहरूको फेरि एउटा D4 मा चाहिँ तपाईँहरूले हैन 6 महिना चाहिँ पढ्नै पर्ने भएको कारणले चाहिँ काम चाहिँ 6 महिना चाहिँ गर्न पाउनुहुन्न है, यो कुरा पनि बुझिराख्नु होला। तर D2 ले चाहिँ काम गर्न नै पाउँछ है। र अर्को कुरा गर्नु पर्दाखेरि कोरियाको युनिभर्सिटीको एडमिसन लेटर, अफर लेटर आउनु पर्यो कलेजको है। तपाईँहरूलाई यदि अफर लेटर आएको छ भने तपाईँहरूले त्यो अफर लेटर अनुसार तपाईँहरूले अगाडि प्रोसेस गर्न सक्नुहुन्छ, यो चाहिन्छ तपाईँहरूलाई हैन। र ब्याङ्क ब्यालेन्स, कोरियाले हेर्ने भनेको ब्याङ्क ब्यालेन्स डकुमेन्टहरू एकदमै इम्पोर्टेन्ट रहेको छ है। तपाईँहरूको मिनिमम 10 देखि 20 लाख ब्याङ्क ब्यालेन्स हुनुपर्छ कि है। तपाईँहरूको अब क्यास ब्यालेन्स, तपाईँहरूको घर जग्गाको हैन भ्यालुएसन गर्छ नि त, प्रपर्टी भ्यालुएसन गर्छ नि, तिनीहरू पनि डकुमेन्टहरू हुनुपर्छ है तपाईँहरूसित चाहिँ। यसरी चाहिँ तपाईँहरूको डकुमेन्टहरू पनि एकदम इम्पोर्टेन्ट छ। र पुलिस रिपोर्टहरू, राम्रो हुनु पर्यो, मेडिकल पनि पास हुनु पर्यो, मेडिकलको रिपोर्टहरू पनि चाहिन्छ है साथीहरू। तपाईँहरूको टिबी, भिरेङ्गी, यस्तो एचआइभी एड्सहरू चाहिँ मेन हेरिने भनेको त्यही हो, स्टुडेन्टको लागि नै त्यही चेक गरिन्छ है। र तपाईँहरूको एसओपी, स्टेटमेन्ट अफ पर्पोज, के को लागि जाने, यो एसओपी पनि तपाईँहरूलाई चाहिन्छ है। यस्तो डकुमेन्टहरू भयो भने चाहिँ तपाईँहरूले होइन, यस्तो डकुमेन्ट रेडी छ भने चाहिँ तपाईँहरूले कोरियाको लागि एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्दा गर्दै पछि चाहिँ मेडिकल गर्ने हो है। यस्तो डकुमेन्ट छ भने चाहिँ तपाईँहरूले रेडी गर्नुपर्ने हुन्छ है। र डकुमेन्ट स्ट्रङ भए भिजा एप्रुभ हुने चान्स धेरै हुन्छ, किनकि साउथ कोरियाको भिजा सक्सेस रेट 100% भएको छ। तपाईँहरूले पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ। 100% भिजा लाग्छ कि यदि तपाईँहरूको डकुमेन्ट स्ट्रङ र सही छ भने भिजा 100मा 100% लाग्छ है। यदि तपाईँहरूले अब डकुमेन्टहरू फेक अथवा कुनै फेक एजेन्टबाट गरेको छ भने चाहिँ होइन, त्यहाँ चाहिँ भिजा क्यान्सल पनि हुन सक्ने सम्भावना चाहिँ हुन्छ है साथीहरू। त्यसले जोगिनु होला, होसियार भएर एप्लाई गर्नु होला है। र हामी कुरा गरौँ अब खर्च। खर्च चाहिँ के कस्तो हुन्छ है। लगभग खर्चहरू भिजा प्रोसेसिङ गर्ने क्रममा है तपाईँहरूलाई होइन, भिजाको कुरा मात्रै तपाईँको 5देखि 5-10 हजार होइन, 15,000 त्यस्तो लिने सम्भावना हुन्छ। म्याक्सिमम् तपाईँहरूको 10,000सम्म चाहिँ भिजाको प्रोसेसिङ गर्दाखेरि तपाईँहरूलाई लाग्छ त्यति पैसा है। यो चाहिँ मैले भनेको चाहिँ तपाईँहरूको गाडी खर्च यताउतिको होइन कि भिजाको लागि मात्रै प्रोसेसहरूको खर्च होइन। र ट्युसन फी भनेको तपाईँहरूको 3देखि 6 लाख पर सेमिस्टर वाइज चाहिँ 3देखि 6 लाख चाहिँ लाग्छ। यो युनिभर्सिटी अनुसार चाहिँ फरक फरक हुन्छ होइन। साउलतिर गर्दै हुनुहुन्छ भने साउलमा एकदमै महँगो छ, साउलभन्दा अरू अरू होइन ठाउँतिर गर्छ भने त्यो युनिभर्सिटी अनुसार चाहिँ होइन तपाईँहरूलाई फी लाग्छ है। र लिभिङ कस्ट 50देखि 80 हजार मन्थली तपाईँहरूको यति चाहिँ पैसा लाग्छ कि तपाईँहरूको होस्टेल फीहरू अथवा तपाईँहरूको खानालाई बस्नलाई चाहिन्छ नि त होइन, यस्तो चाहिँ तपाईँको 50देखि 80 हजार मन्थली तपाईँहरूलाई यस्तो चाहिन्छ है साथीहरू। र टोटल होइन, स्टोन टोटल भनेको स्टार्टिङ कस्ट भनेको टोटल कस्टहरूमा चाहिँ 10देखि 20 लाख तपाईँहरूलाई चाहिन्छ, लाग्छ है साथीहरू। तपाईँले है नेपालबाट नि एप्लाई गर्दै हुनुहुन्छ भने होइन, तपाईँहरूको अब एजेन्ट अनुसार कन्सल्टेन्सी अनुसार चाहिँ होइन लाग्ने खर्चहरू पनि फरक हुन्छ। कसैलाई 10 लाख, 12 लाख, 15 लाख होइन, म्याक्सिमम् भनेको 10-12 लाखमा तपाईँहरू चाहिँ कोरिया आउन सक्नुहुन्छ है। यसरी तपाईँहरूलाई लाग्छ है। एजेन्ट अनुसार चाहिँ कस्ट चाहिँ फरक हुनसक्छ है तपाईँहरूलाई है। युनिभर्सिटी एकदम महँगो युनिभर्सिटी छान्नु भएको छ भने तपाईँहरूलाई फी पनि महँगै लाग्छ, मिडियम छान्नु भएको छ भने मिडियमै फी लाग्छ, तर एजेन्ट अनुसार पनि पैसाहरू चाहिँ तलमाथि पनि हुन सक्ने सम्भावना हुन्छ। यति नै लाग्छ, यति नै हुनुपर्छ भन्ने चाहिँ छैन है। त्यसैले तपाईँहरू पनि यसो बुझेर चाहिँ होसियार भएर चाहिँ एप्लाई गर्नुहोला है। किनकि यहाँ चाहिँ फ्रड केसहरू, ठगी गर्ने मान्छेहरू पनि धेरै हुन्छन् कि, त्यसलाई हामी चाहिँ सोच्नुपर्छ साथीहरू होइन। आफूले खोजी नीति गरेन भने तपाईँहरू डुब्न सक्छ होइन। त्यसैले आफूले पहिले नै प्रि प्लान भएर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है। र किन धेरै विद्यार्थीहरूको स्टुडेन्ट भिजा रिजेक्ट भइरहेको छन्? कतै कतै सुनेको छ नि त, ला मेरो त भिजै लागेन, मेरो भिजा क्यान्सल भयो होइन, अथवा उसले केही डकुमेन्टहरू गलत गर्यो है, जस्तै फेक डकुमेन्ट होइन। अब कसैको नामको जग्गालाई आफ्नो नाममा जस्तो गराएर प्रपर्टी भ्यालुएसन गरेर देखायो अथवा त्यो थाहा पायो भने होइन भिजा रिजेक्ट। अब कुनै पनि डकुमेन्टहरू पर्याप्त पुगेन भने, डकुमेन्टको कमी छ भने त्यस्तो डकुमेन्टको कारणले गर्दाखेरि चाहिँ मेनली रिजेक्ट भन्ने भनेको डकुमेन्ट। कोरियाले हेर्ने भनेको डकुमेन्ट हो, तर डकुमेन्टमा पर्याप्त मात्रामा छैन भने त्यो डकुमेन्टको कारणले गर्दा भिजा चाहिँ प्राय क्यान्सल हुने अथवा नलाग्ने सम्भावना चाहिँ हुन्छ है। यो भनेको मेनली तपाईँको अब 90%को भिजा लाग्छ, 5%को भिजा, 10%को भिजा नलाग्ने यस्तो केस हो कि यो चाहिँ है। त्यसैले तपाईँहरू होसियार हुनु, डकुमेन्ट चाहिँ राम्रो गर्नु होला है। लो ब्याङ्क ब्यालेन्स, कसैको ब्याङ्क ब्यालेन्स एकदमै कम छ, कम देखिएको खण्डमा पनि कहिलेकाहीँ भिजा चाहिँ रिजेक्ट हुने सक्ने सम्भावना हुन्छ। तपाईँको अब हेर्छ नि त कोरियाको होइन, अब त्यहाँ एकदमै स्ट्रिक्ट छ होइन, प्रपर्टीहरू हेर्छ, ब्याङ्क ब्यालेन्स हेर्छ, त्यसमा चाहिँ अब कम छ भने कहिलेकाहीँ चाहिँ भिजा पनि रिजेक्ट हुने सम्भावना हुन्छ है। र इन्टरभ्यूमा एन्सर दिन नसक्नु, इन्टरभ्यू सोद्धाखेरि होइन इन्टरभ्यू बिग्रिएको होइन, अब एन्सर दिन नसकेको, डराएर होपलेस भएर यस्तो छ भने तपाईँहरूको इन्टरभ्यूमा को कारणले गर्दा सिधै त्यो मान्छेले रिजेक्ट गरिदिन्छ है। त्यसरी इन्टरभ्यू तपाईँहरूले एकदमै प्र्याक्टिस गरेर इङ्ग्लिसमै हुन्छ, इङ्ग्लिसमै बोल्नुपर्छ, इङ्ग्लिसमै दिनु होला। र तपाईँहरूलाई साथसाथै कोरियन नलेज होइन, कोरियन भाषाको पनि ज्ञान भएको राम्रो हुन्छ है। त्यसैले यस्तो चाहिँ ल्याङ्ग्वेजको कारणले गर्दा होइन, इन्टरभ्यूको कारणले गर्दाखेरि तपाईँहरू फेल हुने सम्भावना चाहिँ हुन्छ है। एउटा चाहिँ क्लियर गोल नभएको, होइन, एसओपी भनेको छु नि होइन, तपाईँको क्लियर गोलै राम्रो छैन भने कोरिया के गर्न चाहनुहुन्छ होइन, किन जान चाहनुहुन्छ सोध्यो भने तपाईँहरूको कुनै पनि गोलहरू क्लियर भन्नु भएन छ नि चाहिँ होइन, त्यस्तो अवस्थामा पनि भिजाहरू कहिलेकाहीँ रिजेक्ट हुने सम्भावना हुन्छ है होइन। जेन्युन प्लान हेर्छ कि होइन, याद राख्नुहोस् भिजा अफिसरले तपाईँको कन्फिडेन्ट र जेन्युन प्लान के सोच्छ, यसले कोरिया किन जान चाहँदो रहेछ, यसले इन्टरभ्यू कसरी दियो, त्यो पनि हेर्छ, तपाईँहरूले निहालेर हेर्छ है। त्यसैले यसमा चाहिँ हेर्नु होला है। र किन कोरिया जाने, के कस्तो छ त, कोरिया किन जाने त, पार्ट टाइम जब गर्न पाउँछ, त्यो पनि हप्ताको 20 घन्टा र स्यालेरी पनि एकैचोटि हाई है। स्यालेरी कोरियामा एकदमै बढी छ कि है। त्यसैले तपाईँहरूको D4मा एप्लाई गर्दै हुनुहुन्छ भने 6 महिना काम गर्न पाउनुहुन्न, 6 महिनासम्म काम गर्न पाउनु हुँदैन। यदि तपाईँले इलिगल भएर काम गर्यो भने तपाईँलाई समात्यो भने भिजा क्यान्सल अथवा नेपाल डिपोर्ट गरिदिन्छ। त्यसैले तपाईँहरूको वर्क पर्मिट बनाउनु पर्छ है। र तपाईँहरूले D4मा साथीहरूले चाहिँ होइन 6 महिना काम गर्न पाउँदैन, 6 महिनापछि वर्क पर्मिट बनाउने हो अनि बल्ल काम गर्न पाउँछ है। र D2को साथीहरूले चाहिँ कोरिया गएपछि चाहिँ डाइरेक्ट वर्क पर्मिट बनाउन एप्लाई गर्न सक्नुहुन्छ र चाँडै पनि आएर काम पनि गर्न सक्नुहुन्छ है। वर्क पर्मिट बनाएर काम गर्यो भने राम्रो हुन्छ। यदि इमिग्रेसनले भेटायो भने तपाईँहरूले डकुमेन्ट देखायो भने तपाईँहरूलाई छोडिदिन्छ है, तपाईँलाई फ्री हुन्छ। त्यसैले होइन लिगल्ली प्रोसेसबाट तपाईँहरूले चाहिँ काम गर्नुहोला। र यदि तपाईँहरूको अब त्यहाँ होइन अब भ्याकेसन लाग्यो, छुट्टी लाग्यो, बिदा समय लाग्यो भने बिदाको दिनमा चाहिँ तपाईँहरूले फुल काम गर्न सक्नुहुन्छ है। र एडभान्स एजुकेसन सिस्टम छ त्यहाँ कोरियामा चाहिँ होइन, पढाइ एकदमै खतरा छ कि, एडभान्स तरिकाले छ है। र धेरै साथीहरू पनि पढिरहनु भएको छ स्टुडेन्ट भिजामा आएर पनि होइन। र फ्युचर सेटलमेन्ट चान्स, भविष्यमा यहीँ बसेर पनि केही गर्न सक्ने चाहिँ होइन चान्स पनि धेरै अपर्च्युनिटीहरू छ कि कोरियामा। धेरै साथीहरूले यसरी गरिरहनु भएको छ होइन। पछि गएर ट्रान्सलेटर बन्ने, दोभाषीको काम गर्ने अथवा कुनै पनि होइन एउटा फिल्डमा अब पढेको साथीहरूले एउटा फिल्डमा गएर जब गर्ने, काम गर्ने, कोरियामा पनि स्यालेरी यहाँ चाहिँ एकदम धेरै छ कि है। यसरी चाहिँ तपाईँहरूले चाहिँ कोरिया जाने साथीहरू किन जाने, कोरिया एक यस्तो यस्तोको लागि जाने हो है। र 2026 को के चेन्ज हुनसक्छ त, 2026मा के के चेन्ज भएको छ त यो स्टुडेन्ट भिजाको प्रोसेसको बारेमा है। र रुल्स अझ स्ट्रिक्ट हुनसक्छ कहिलेकाहीँ चाहिँ होइन, तपाईँहरूको 26मा चाहिँ होइन अहिले चाहिँ रुल्स अहिले चाहिँ स्ट्रिक्ट बनाएको छ कि होइन। त्यसैले हरेक चिज हेर्छ। त्यसैले अहिले चाहिँ होइन जिपिए चाहिँ 3 जिपिए खोज्छ नि त D2लाई, रुल्सहरू कहिलेकाहीँ स्ट्रिक्ट पनि भइरहेको छ, त्यसैले त्यो पनि ध्यान दिनु होला। र फिनान्सियल प्रुफ होइन स्ट्रङ चाहिन्छ है, तपाईँको फाइनेन्सियल प्रुफ होइन स्ट्रङ चाहिन्छ क्या, ब्याङ्क ब्यालेन्स अथवा तपाईँहरूको खर्च गर्न सक्ने क्षमता होइन, त्यस्तो चाहिँ त्यस्तो त्यहाँ हेर्छ कि तपाईँहरूलाई होइन। त्यसै तपाईँ ल्याङ्ग्वेज र स्किल इम्पोर्टेन्ट, यसलाई कति इङ्ग्लिस ल्याङ्ग्वेज आउँछ, कति यसले बुझ्न सक्छ, कति यसलाई कोरियन ल्याङ्ग्वेज आउँछ, यो पनि हेर्न सक्छ कि है। तपाईँहरूले अब इङ्ग्लिस पनि चाहिन्छ होइन इन्टरभ्यूहरू गर्दाखेरि, अब इङ्ग्लिस इन्टरभ्यूमै राम्रोसित क्लियर गरेन अथवा कोरियन ल्याङ्ग्वेजको एउटा पनि नलेज छैन भने तपाईँहरूलाई झन् गाह्रो पर्छ है। कोरियामा चल्ने भनेको कोरियन ल्याङ्ग्वेज हो। त्यसैले तपाईँहरूले एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ स्टुडेन्ट भिजामा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ बेसिक चाहिँ कोरियन नलेज चाहिँ ज्ञान हुनुपर्छ। त्यसको लागि चाहिँ क्लास चाहिँ यसो जोइन गर्दा राम्रो हो है। तपाईँहरूलाई थोरै भए पनि बेसिक रूपमा भए पनि कोरियन ल्याङ्ग्वेज चाहिँ तपाईँलाई चाहिन्छ, किनकि कोरियामा कोरियन भाषा मात्र बोलिन्छ, अरू भाषा बोलिँदैन है। कोरियन भाषालाई प्राथमिकता दिइन्छ, कोरियन भाषामै काम गर्ने हो, कोरियन भाषामै बोलाउने हो। त्यसैले कोरियन ल्याङ्ग्वेज चाहिँ इम्पोर्टेन्ट छ। त बुझ्नुभयो होला साथीहरू होइन, यो भिडियो अन्तिमसम्म बुझ्नु हेरिदिनु भएको छ। र D2 राम्रो कि D4 राम्रो त होइन, धेरै साथीको प्रश्न छ नि त होइन। तर अब यसमा पनि एउटा अब होइन एउटा उ त्यो छ कि है, यदि तपाईँहरूको जिपिए धेरै छ भने D2मै एप्लाई गर्नुहोस्, जिपिए थोरै छ भने D4मा एप्लाई गर्नुहोस् है। जसरी एप्लाई गर्ने त्यही हो, तर पनि है कसै कसैले धेरै जिपिए भए तापनि D4मा एप्लाई गरिरहेको हुन्छ कि। D2मा एप्लाई गऱ्यो भने चाहिँ काम धेरै गर्न पाइन्छ र छिटो पनि गर्न पाइन्छ कोरिया गएपछि। तर D4मा चाहिँ काम चाहिँ अलिकति के गर्न सकिन्छ, 6 महिनापछि मात्र काम गर्न पाइन्छ कि। यो चाहिँ अलिकति हल्का होइन फरक छ कि यो दुईवटा बिचमा चाहिँ होइन। तर यो D2मा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई होइन काम गर्दाखेरि पनि तपाईँहरूलाई कोरियन ल्याङ्ग्वेज भएन भने गाह्रो हुन्छ। त्यसरी तपाईँहरूले चाहिँ कोरियन ल्याङ्ग्वेज चाहिँ पढेर चाहिँ गएको चाहिँ राम्रो, हल्का नलेज भएर गएको राम्रो।
डिफोको साथीहरूले चाहिँ के गर्छ भने त्यहाँ गएपछि 6 महिना ल्याङ्ग्वेज क्लास मात्रै जोइन गरेपछि उनीहरूको ल्याङ्ग्वेज चाहिँ के हुन्छ, पर्फेक्ट हुन्छ र काम पनि छिटो पाइन्छ होइन, र काम पनि धेरै गर्न सकिन्छ बोल्न पनि धेरै जानेको खण्डमा होइन। त्यही अनुसारको कामहरू तपाईँहरूले पाउन सक्नुहुन्छ कि है। यसै चाहिँ हल्का दुइटा फाइदा बेफाइदा छ तपाईँहरूलाई। तर मेरो विचारमा तपाईँहरू ओभरअल कोरिया जाने उद्देश्य नै छ, छिर्ने नै हो जसरी भन्यो भने डिफोमा एप्लाई गर्नुहोस्। थोरै जिपिए भएको साथीहरूले नै कोरिया जान सक्नुहुन्छ। अब धेरै छ भने डिटिओमा एप्लाई गर्दा पनि राम्रो, तपाईँहरूको आफ्नो विचार हुन्छ होइन। कोरिया जाँदै हुनुहुन्छ भने कमेन्ट गर्नु होला यो भिडियो कस्तो लाग्यो साथीहरू। मैले तपाईँहरूको लागि भनेर स्टुडेन्ट भिसाको बारेमा फुल डिटेल प्रोसेसमा ल्याइदिएको छु र तपाईँहरूले कृपया गरेर फेक एजेन्ट, फेक होइन मान्छेबाट चाहिँ तपाईँहरूले एप्लाई चाहिँ नगर्नु होला। बुझेर स्वयं आफूद्वारा भएर नि एप्लाई गर्न सक्नुहुनेछ। र यस्तै अपडेटको लागि मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट तथा होइन सेयर पनि गरिदिनु होला, माया गरेर राख्नु होला साथीहरूलाई। खामसाहाम्निदा, धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। Bye bye, take care, tata.